नमस्कार। चलचित्र ए मेरो हजुर 3 को थर्ड डे को बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक गर्नुहोस्। 2075 को मोस्ट अवेटेड नेपाली चलचित्र हो ए मेरो हजुर 3। चलचित्र ए मेरो हजुर 3 लाई झरना थापाले निर्देशक गरेकी हुन्। चलचित्र ए मेरो हजुर 3 लाई सुनिल कुमार थापाले निर्माण गरेका हुन्। सुहाना इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र ए मेरो हजुर 3 मा नायक अनमोल केसी र नायिका सुहाना थापाको मुख्य भूमिका रहेको छ। चलचित्र ए मेरो हजुर 3 को अहिले जताततै चर्चा भइरहेको छ। मोस्ट अवेटेड फिल्म भएको कारण पनि चलचित्र ए मेरो हजुर 3 को चर्चामाथि चर्चा भइरहेको हो। शुक्रबारबाट रिलिज भएको चलचित्र ए मेरो हजुर 3 ले ओपनिङ डेमा नै राम्रो कलेक्सन गरेको थियो। चलचित्र ए मेरो हजुर 3 ले ओपनिङ डेमा 80 लाख माथिको ग्रस कलेक्सन गरेको थियो। सुरुवातको दिनमा हलिउड चलचित्र र नेपाली चलचित्र जुधेका कारण हल धेरै डिभाइड भएका थिए, जसले गर्दा कलेक्सन 80 लाखको हाराहारीमा थियो। तर दोस्रो दिन दर्शकको घुइँचो देखेर मल्टिप्लेक्समा पनि सोजहरू थपिएका थिए, जसले गर्दा चलचित्र ए मेरो हजुर 3 ले दोस्रो दिन 85 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै आज तेस्रो दिन नयाँ वर्षको दिन परेकाले पनि चलचित्र ए मेरो हजुर 3 हेर्नेको हलमा भिड लागिरहेको छ। हलहरू सबै हाउसफुल भइरहेका छन्। चलचित्र ए मेरो हजुर 3 ले बिहानको सोचबाटै मात्र लगभग 30 लाख भन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ र चलचित्र ए मेरो हजुर 3 ले दिउँसोको, बेलुकाको, साँझको र अल टाइम सोच मिलाउने हो भने आज नयाँ वर्षको दिन लगभग 1 करोडको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरुले चलचित्र ए मेरो हजुर 3 हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा चलचित्र ए मेरो हजुर 3 ले कतिको कलेक्सन गर्छ होला त? कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल।